रवि दाई निर्दोष हो र यो हामी 3 करोड जनताको आह्वान हो। रवि दाई निर्दोष छ, रवि दाई निर्दोष छ, रवि दाई निर्दोष छ, रवि दाई हाय हाय, दोषीलाई फाँसी दे, निर्दोषलाई रिहा गर,
रवि लामिछानेलाई रिहा गर, हत्यालाई आत्महत्या भन्न पाइँदैन, विधिको शासन कायम गर।
यो अहिले आम जनताले पनि बुझ्नु पर्दाखेरि यो एकदम यो घटनालाई पछिल्लो पटक घटनाले यो जनताहरू पुरा निराशामा छाएको जस्तो लागिरहेछ। एउटा जुन एउटा सत्य तथ्यको आवाज बोलिराखेको एउटा आम नेपालीको एउटा प्रतिनिधिको रूपमा एउटा पहिचान एउटा रवि लामिछानेले जुन एउटा आइडलको रूपमा प्रस्तुत गरिराख्नु थियो, त्यसले एउटा आज जुन आज उहाँप्रति जुन एउटा घटना भइरहेछ, उहाँलाई जुन आक्षेप लागिरहेछ, त्यसले गर्दाखेरि पुरा जनतामा जो एउटा देशलाई माया गर्ने जनताहरू छन्, जो भ्रष्टाचारको खिलाफमा छन्, ती जनताहरू निरुत्साहित भएका छन्।
सरकार कहाँनिर चुके जस्तो लाग्छ अनुसन्धानमा?
अब यसले त म यो कुरा त मैले भन्न सक्दिनँ, तर वास्तवमा भन्ने कुराहरू आम जनताले बुझ्दाखेरि के छ भने भिडियो हेर्दाखेरि पनि वास्तवमा यो सब एउटा फर्जी भिडियो जस्तो देखिएको छ। यसलाई सरकारले सत्य तथ्य बुझेर यसरी जुन एउटा नेपालीहरूको काँडा भिज्ने गरी जुन आवाज प्रस्तुति गरिएको थियो रवि लामिछानेलाई, उसलाई छिटोभन्दा छिटो भोलि नै आजै नै छिटोभन्दा छिटो सरकारले यसलाई ढिलो नगरिकन निकालेर जति सक्दो निकाल्नुपर्ने कुरामा सोच राख्नुपर्नेछ।
निर्दोषलाई फसाउन पाइँदैन, शालिग्रामलाई न्याय दे, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, होसियार, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, हत्यालाई आत्महत्या भन्न पाइँदैन, पाइँदैन, हत्यालाई आत्महत्या भन्न पाइँदैन, हत्यारालाई कारवाही गर, रवि लामिछानेलाई रिहा गर, रवि लामिछानेलाई रिहा गर, न्याय दे, शालिग्रामलाई न्याय दे, हत्यालाई आत्महत्या भन्न पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, शालिग्रामलाई न्याय दे।
यो घटनाक्रमलाई कस्तो रूपमा लिनु भएको छ, के लाग्छ तपाईँलाई, केही बताउनुहोस् न।
यो रवि लामिछाने जो एउटा निर्भीक पत्रकार थियो, उसलाई चाहिँ बिना कारण, कारण त छ रै पनि नेपाल प्रहरीले जुन एउटा दानबहादुर मल्ल एसपीले जुन एउटा ज्यादती गरेको छ, त्यसको विरोधमा नेपालको मेचीदेखि महाकालीसम्म अहिले जुन एउटा उग्र रूपमा लिइरहेको छ, यो हिजो 20-30 जनाको सङ्ख्यामा उपस्थित बिर्तामोड मुक्ति चोक आज हजारौँको सङ्ख्या छ, भोलि दसौँ हजारको हुन्छ। र आज जुन चितवनको सहायक प्रमुख जिल्ला अधिकारी र दानबहादुर मल्लले जुन एउटा घोषणा गरेका छन्, त्यसको विरुद्धमा पनि अब जनताहरू सडकमा उत्रिनेछन् र निष्पक्ष छानबिन होस्, शालिग्रामले न्याय पाओस् र निर्दोष रवि लामिछानेलाई यथाशीघ्र छानबिन गरी उसलाई क्लिन चिट दियोस् भन्ने यो आम मानिसहरूको माग छ। र यो दिन 2 गुणा रात 4 गुणा चाहिँ यो आवाज बढिरहेको छ। यो कुरा सरकारले बेलैमा बुझोस् र यसबारेमा धेरै मूल्य चुकाउनु नपरोस् र निर्दोष जनताले यसमा ज्यान गुमाउनु नपरोस् भन्ने म आफ्नो भनाइ राख्न चाहन्छु।
पत्ता लाग्छ नि त। त्यो हत्यारालाई त हाम्रा नेताहरूले बिर्सिनु भएको छ। ठुलो ठुलो मान्छेहरूको हात छ, उहाँहरूको कालो कटु बाहिर आयो भने सायद त्यो कुर्सीमा बस्न पाउनुहुन्न, किनकि हामी निकाल्नेछौँ। किनभने आजभन्दा धेरै वर्ष अगाडि दरबार हत्याकाण्ड किन पत्ता लागेन? कहाँ गयो हत्यारा? कहाँ गयो हत्यारा? कहाँ गयो? मदन भण्डारीलाई कसले मार्यो? मदन भण्डारीको हत्या कसले गर्यो? र निर्मला पन्तको हत्या चाहिँ कसले गर्यो त?
शालिग्रामलाई न्याय दे। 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 हत्यारालाई न्याय दे। शालिग्रामलाई न्याय दे। शालिग्रामलाई न्याय दे।
बलात्कार, हत्या, हिंसा, आतंक, अत्याचार, घुसखोरीका विरुद्धमा बोल्ने एउटा चाहिने सपुत नेपालीलाई, एउटा बिरुवालाई जबरजस्ती षड्यन्त्र गरेर सरकारको तर्फबाट जो मान्छे महामहिम हाम्रा चाहिने नेकपाका चाहिने दोस्रा अध्यक्ष प्रचण्डजीको बडीगार्ड भएर केही समय बिताएको, त्यसपछि दरबार मार्गमा आएर त्यहाँको चौकीमा बसेर इलाकामा बसेर बढुवा भएर एसपी भएको यस्तो मान्छे यिनीहरूको विरोध भएका कारणले अहिले नाम नभनु चारजना मान्छेको षड्यन्त्रबाट यो रविलाई यस्तो अवस्थामा लगाइएको छ। हाम्रा साथी पत्रकार मित्र अति अति हुनहार र अति चाहिँ लगनशील मित्र जो मृत अवस्थामा हुनुभयो, उहाँको चाहिँ के भने भिडियो गरिएको अवस्था भनिएको बेलामा तपाईँहरूले राम्ररी भिडियो हेर्नुभयो भने पछाडिपट्टि रड झर्लङ्ग झरेको आवाज सुन्न पाउनुहुन्छ। मैले सुनेको छु, म देखाउने छु। त्यो नदी खुट्टा तिग्रामा करेन्ट लगाइएको हो, ढाडमा हेर्नुहोस् कसरी पिटिएको छ। त्यस कारणले चितवनको नारायणघाटको नगरपालिकाको चुनावदेखि लिएर उहाँहरूका सम्पूर्ण रिसिपी साध्ने षड्यन्त्र रविमाथि जो गरिएको छ, यो सम्पूर्ण देशवासी नेपालीहरू जो हामी बिना शर्त, बिना चाहिने लोभ लालच, बिना चाहिने आफ्नो चाहिने उसमा चाहिँ हामी आएका छौँ। हामीलाई यो कुनै सरोकार छैन। एउटा सरोकार के छ भने अब नेपाल आमा रहेकी छन्, नेपाल आमाको आँसु पुछ्नु होइन, यी राजनीतिक आतङ्ककारीहरूले देश सक्दै छन्। तपाईँहरू यो कुरा बुझ्नुहोस्। यसका लागि म यो र त्यो भन्दिनँ। हामीले कसैसँग मागेर खाएका पनि छैनौँ, कसैको एक रुपियाँ लिएर राजनीति गरे पनि छैनौँ। हामी स्वतन्त्र देश रहोस्, देश बाँचोस् भन्न चाहन्छौँ। तर होली वाइन जस्तो कार्यक्रममा गएर प्रधानमन्त्री बास बसेर भोटेको पिसाब र तपाईँ रक्सी खाएर आउँछ भने यस्ता मान्छेले देशको कल्याण गर्दैन। एकजना मित्रले भन्नुभएको थियो, यो हिन्दू राष्ट्र हो, यो तपोभूमि हो, यो मुनिहरूको देश हो। हामी चाहिँ नि 94% हिन्दू भएका ठाउँमा हामी चाहिँ सिख गरेर 94% जो छौँ, हामीलाई ढाल्नलाई क्रिस्चियनिटी यो देशमा गरे। यिनीहरूले अहिले प्रचण्डको एउटा वक्तव्य आएको छ, उहाँले के भन्नुभयो भने मेरो ज्यानको ग्यारेन्टी भए म हिन्दू धर्म मान्न तयार छु अरे। उहाँलाई के आपत्ति भयो? हिन्दू धर्म मान्न के आपत्ति भयो? उहाँका पिताजीका गलामा जनै हुँदै मर्नु भएको हामीले देखेकै हौँ। त्यसो हुँदाखेरि के आपत्ति चाहिँ केही छैन भने उहाँहरूले हिजो खाएको पैसाका कारणले मार्लान् कि भन्ने डर छ। अब तब खाएको छ भने मर्दा हुन्छ, खाएको छ भने मर्दा हुन्छ, खाएको छैन भने केही पनि हुँदैन। त्यसकारण यति भन्दै म सानो कुरा के भन्न चाहन्छु भने यो झापामा निक्लिएको यो ज्वालोलाई समयमै सरकारले बुझ्न सकेन भने यो छेउछेउमा बसेका जति साथीहरू छन् सम्पूर्ण मान्छेले भोलि 10 को 20, 20 को 40 गर्दै यहाँबाट नै अन्तिम लडाइँ यहाँ झापाबाटै गरिन्छ। यति भन्दै मेरो दुई शब्द म टुङ्ग्याउन चाहन्छु। रवि बाँच्नुपर्छ, रवि बाँचेन भने नेपाल आमाले हामी सम्पूर्ण नेपालीलाई सराप्ने छन्। हिजो आगो उठ्थ्यो, पूर्व मेची पश्चिम महाकाली दक्षिण भारत उत्तरतिर सबै खलास हुन्थ्यो। हिजो धन्न जोगिया छ। यो कुरा बुझ्नु सरकारले बेलैमा, नभए थाम्दैन केहीले पनि। धन्यवाद।
धन्यवाद। तपाईँको यो सरकारले तपाईँको जसले भ्रष्टाचारको आवाजलाई बुलन्द गर्छ त्यस्तो व्यक्तिहरूलाई इन्काउन्टर गर्ने उसको एउटा स्ट्याटस बसिसकेको छ। उसले योभन्दा अगाडि नेपालको लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाहीलाई इन्काउन्टर गरेर मारेर फ्याँकेकै हो, तर उहाँ बाल बाल बाँच्नुभयो। त्यसले गर्दाखेरि यो भ्रष्ट सरकारले तपाईँ हामीलाई गाउँ गाउँमा सिंह दरबार भन्थ्यो, तर दरबार नेताहरूको घरमा राखेर सिंह हाम्रो गाउँ गाउँमा पठाएको रहेछ। तर यसले गर्दा यो दुई तिहाईको तानाशाह सरकारले हिजो बहुमत नपाइन्जेल सर्वहारा कम्युनिस्टको भजन जपेर तपाईँ हामीलाई झुक्क्याइरहेछ। अहिले दुई तिहाई बहुमत पाएपछि तपाईँ हामीलाई फर्केर बन्दुक ठोकिरहेछ। हेलो, त्यसले गर्दा तपाईँ हामी अब पार्टीभन्दा माथि उठेर हामी हिमाल तराई पार्टी, धोती सुरुवाल पार्टी, हामी टोपी गाम्छा पार्टी, हामी नेपाली पार्टी। तपाईँ हामीलाई हिजो के गरी फुटाइएछ? यो काङ्ग्रेसवादी, यो माओवादी, यो राप्रपावादी, यो सद्भावनावादी, तर हामी कहिल्यै नेपालीवादी भएर बाँच्यौँ। अब तपाईँ हामी नेपालीवादी भएर बाँच्नुपर्छ। यो देश कुनै पार्टी होइन, कुनै जाति होइन, कुनै व्यक्ति होइन, कुनै समुदाय होइन, तर हामी नेपाली भएर बाँच्न सिकौँ। तपाईँ हामी अब जाग्यौँ न भने कसले जाग्छ?
संसारको जुनै कुनामा भएको कुरा पनि हामी एक मिनटमा अपडेट हुन्छौँ र म सम्पूर्ण यहाँ साथीहरू जसलाई भेला हुनुभएको छ, म उहाँहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु। पहिलो कुरो, हाम्रो यो आन्दोलन सत्यको पक्षमा भएको हुनाले हामी शान्तिपूर्ण गर्नेछौँ, हामी उच्छृङ्खल हुने छैनौँ। यो कुरामा सम्पूर्ण साथीहरूलाई हामी अनुरोध गर्छौँ। अहिले राज्य पक्ष उच्छृङ्खल भएको छ, यसको नतिजा अब चाँडै नै राज्य पक्षले भोग्नुपर्ने अवस्था आएको छ। कुनै उहाँ पार्टीको होइन, कुनै ठुलो लिडर पनि होइन, तर आम नेपाली जनताको 3 करोड आवाजविहीनको आवाज हुनुभएकोले उहाँको पक्षमा आज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकजुट हुनुभएको छ। कारण के हो भने जम्मा जम्मै उहाँले सत्यको आवाज उठाउनु भएको छ, हामीले बुझेका त्यति छौँ।
सरकार त बार बार चुकिराखेको छ नि, अब बुढा सैनिक मरेको मारेको भन्ने त्यो सब कसैले गराएको हो। अब सही र गलतको कुरा आउँछ, सही र गलत त कहिले यहाँ कसले चाहिँ न्याय पाएको छ र? निर्मलाको भयो हुन त पाएको छैन, तर अहिलेको घडीमा चाहिँ रवि लामिछानेको कुरा आइराखेको छ। रवि लामिछानेलाई फसाउन खोजेको हो, उनले धेरै उद्धार गरेको छ, कसैको जड उखालेर कसैको उद्धार गरेको छ, त्यही रिसिभी हो। उहाँले आत्महत्या गरेको होइन जस्तो लाग्छ। कसैले त्यसलाई मोबाइल रेकर्ड गरेर दबाबमा कसैले गर्न लगाएर फसाइएको जस्तो लाग्छ हामीलाई। अब के सही गलत भन्ने त अहिलेसम्म जड त कसैले काहीँ पनि पत्ता लागेको छैन नि त। हामीले त भन्ने कराउने मात्रै हो, हाम्रो कुरा कसले सुन्छ र? अब जति सबैजना यहाँ त्यही विषयमा उठाइराख्नु भएको छ, त्यही विषयमा म पनि यहाँ गर्न त के सक्छु म? अब कसलाई फसाउन पाइँदैन, त्यसमा पनि रवि लामिछाने भनेको देशकै हितको मान्छे हो होइन।
हामी जनताको लागि काम गर्दै हुनुहुन्छ, तपाईँहरूको पनि हामी पनि आफन्त हौँ। हाम्रा घरमा दिदीबहिनी असुरक्षित भयो भने तपाईँ चाहिँ असुरक्षित हुनुहुन्छ कि हुनुहुन्न? हाम्रा घरमा भाइ बहिनी साथीहरू कुटिन्छन् भने तपाईँको चाहिँ कुटिन्छ कि कुटिँदैन? हामी नेपालीहरू एकजुट हुने अब अवसर आएको छ। हामी एकजुट हुने कि नहुने? अब हाम्रो देश नेपाल बचाउने कि नबचाउने?
यसमा सरकारभन्दा पनि प्रहरी प्रशासनले जुन विश्वास कमाएको थियो अनुसन्धानमा, विश्वमा नाम कलिएको थियो, त्यो चाहिँ वास्तवमा अहिले पोलेर खाइसकेको कन्डिसन छ। र यो रवि लामिछानेको सवालमा अनुसन्धान गर्नु हुँदैन भन्दा पनि अनुसन्धानले अर्को मोड लियो कि भन्ने हिसाबले सचेत गराउनको लागि यो दबाबमूलक र्याली निकालिएको छ। यो रवि लामिछानेको पक्षमा, पुडासैनीको विपक्षमा भन्ने पनि केही भ्रमहरू छरिएको हुनाले गर्दा यो पुडासैनीको विपक्षमा पनि होइन, रवि लामिछाने विरुद्धमा पनि नभएर यी दुवैजना पत्रकारहरूको लागि न्यायको पक्षमा यो माहौलहरू निस्किरहेको कन्डिसन हो अहिले।
जस्तो त्यो भिडियो निस्क्यो, अनुसन्धानकै क्रममा जुन भिडियो सार्वजनिक भएको छ, यो तपाईँलाई के लाग्छ?
होइन, यो अब धेरै कुरा अनुसन्धानले बोल्ने हो, तर सामान्य हामी नागरिकले पनि हेर्दाखेरि भिडियो एडिट गरेको देखिन्छ र यो अनुसन्धानको मूल्य मान्यताको आधारमा मृतकको जीवनबाट भेटिएका प्रमाणहरू प्रहरीले प्रमाणको रूपमा संरक्षण गर्न नसकेको कन्डिसन देखिन्छ। त्यस कारणले गर्दा यहाँ केही प्रश्नहरू जन्मिएको छ। यो अनुसन्धानले सत्य तथ्य कुरा बाहिर ल्याउला, ल्याएको दिन रवि लामिछाने लगायत पुडासैनी सबैले न्याय पाउनेछ भन्ने हाम्रो विश्वास छ।
यो घटनाक्रमलाई तपाईँले कस्तो रूपमा लिनुभएको छ? सरकार कहाँनिर चुक्यो केही बताउनुहोस् न।
यो धेरै राम्रो कदम हामी झापालीबाट उठाएको छौँ, किनभने देशमा हाम्रो बारम्बार होइन न्यायलाई छुपाउन यो ठुलो षड्यन्त्रकारीहरूले षड्यन्त्र रचेर होइन हाम्रो देशको लागि जो हितका लागि खटिरहेका छन्, जस्तै रवि लामिछाने भए, ज्ञानेन्द्र शाही भए, उहाँहरूलाई षड्यन्त्रकारीहरूले फसाएर उहाँहरूलाई दबाउन खोजिरहेछ। र यो हामीले झापालीहरूले एकजुट भएर यी षड्यन्त्रकारी विरुद्ध आज आन्दोलन गरेका छौँ। हामी उहाँलाई रवि लामिछाने र ज्ञानेन्द्र शाहीलाई र हाम्रो चेलीलाई न्याय दिन हामी झापाली जे पनि गर्न सक्छौँ।
प्राकृतिक आयु बाँच्नुपर्छ, उसले प्राकृतिक रूपमा मर्न पाउनुपर्दछ, कृत्रिम मरण गर्नु हुँदैन। त्यसैका लागि यो आन्दोलन हो। र फेरि पनि आग्रह गर्न चाहन्छु र सम्पूर्ण महानुभावलाई के जानकारी गराउन चाहन्छु भने फेरि हाम्रो आन्दोलन भोलि पनि यही ठाउँबाट, मुक्ति चोकबाट योभन्दा सशक्त रूपमा, योभन्दा व्यापक जनसहभागिताका साथ हाम्रो आन्दोलन हुनेछ। सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले तपाईँको अझ बढी व्यापक रूपमा यसलाई चाहिँ तपाईँको प्रमोट गरिदिनुहोस्।
कहाँबाट भिडियो एडिट भयो, कसले लिक आउट गर्यो भन्ने कुरा निस्किन सक्नेछ, तर प्रहरीले यसमा अनुसन्धान दिएको छैन। हाम्रो रवि दाईलाई जेल लगेको छ, यसमा प्रहरीको पनि गल्ती छ। त्यसैले आइटीको जमानामा कसले कहाँ भिडियो गर्यो सब थाहा हुन्छ। आज मैले न्युज हेर्दै थिएँ, सुने रवि दाईको सम्पत्ति अनुगमन गरिँदैछ अरे। प्रचण्डको छोरोको प्रकाश दाहालको नाममा विदेशमा 7 खर्ब छ भन्ने सुनेको थिएँ, खोइ त अनुगमन भएको? त्यसैले म के भन्न चाहन्छु भने निष्पक्ष मान्छेलाई हेप्ने, मार्ने, जेलमा लगेर कुट्ने देश हो यो हाम्रो। यसलाई हामी हुन दिनु हुँदैन। हामी सब जनता एकजुट भयौँ भने रामशाह काममा भेट्न गोर्खा जानु पर्दैन। जय नेपाल।